Hello friends, welcome back to my channel. त म टिका तामाङकोबाट तपाईहरुलाई न्यानो न्यानो अभिवादन, सो हाई हेलो है। र आज चाहिँ म यहाँबाट गुम्बा परिसरमा गइरहेको छु है, गुम्बातर्फ है। यहाँ मोनास्ट्री जो आजदेखिको 9 दिनको पूजा हुन गइरहेछ, विश्व शान्ति पूजा है। र म चाहिँ त्यहाँ जाँदैछु है। लु हेरिहाल्नुहोस् रोडबाट कति चाहिँ उकालो छ होला यहाँ माथि है, गएको गएकै गर्नुपर्छ अझै है। र यो तपाईहरुलाई म टाइम टु टाइम त यो गुम्बाको उकालो गएको देखाइराखेको हुन्छु है। र आजदेखि चाहिँ यहाँ पूजा स्टार्ट भइरहेछ। पूजाको लागि है आज अलिकति छोकहरू चढाउनको निम्ति, साथै आजको दिन नयाँ, आजदेखि अब नयाँ पूजा सुरु भइरहेछ है, 9 दिनको विश्व शान्ति पूजा है। र आज यस पूजाले संसारभरिको जति पनि दुःख कष्ट सहेर बसेका मानिसहरू छन् उनीहरूलाई पनि रक्षा प्राप्त गरून् है भन्दै है यो उकालो चढिरहेको छु है। र तपाईहरुलाई यहाँ उकालो मैले देखाइरहेको छु कतिको उकालो छ है। गुम्बा चाहिँ अझै माथि छ, मोनास्ट्री है, उकालो छ। र हामी चाहिँ यसरी गइरहेको छौँ, स्या स्या हुन्छ घरिघरि है। र यसरी देखाउँदै है तपाईहरुलाई यहाँको वरिपरिको है नजराहरू दृश्यहरू पनि देखाइरहेको छु। तपाईहरुलाई यो मन परिरहेको होला दृश्यहरू। लु हेर्नुहोस् यहाँ तलदेखिको आएको, यो तल राखेको चाहिँ मेरो स्कुटी है। यहाँ तपाईहरुलाई देखाइरहेको छु यो रेड कलरको है, यो स्कुटी चाहिँ मेरो है। र तलबाट चाहिँ हामी ती माथि आइसकिसकेको छौँ है। यो जग्गाहरू हेर्नुहोस्, एकदमै दामी छ जग्गाहरू है। र यो उकालो हिँडिरहेको छौँ हामी है। ल हिँड्दै हिँड्दै जाउँ। र साथीहरू तपाईँहरू कस्तो हुनुहुन्छ है? तपाईँहरू ठिकै हुनुहुन्छ होला है। र तपाईँहरूले पनि अवश्य यहाँनिर यो जुन चाहिँ मैले सिनेरीहरू देखाइरहेको छु, यहाँको नजराहरू है, यो तपाईँहरूलाई अवश्य मनपर्छ होला है। यदि तपाईँहरूलाई मन परे है लाइक कमेन्ट सेयर गर्नु नभुलिदिनुहोस् होला है। र तपाईँहरूको एउटा सानो लाइक है कमेन्ट सेयरले हामी युट्युबरहरूलाई जिउने ऊर्जा पाइन्छ है। र तपाईँहरूले सानो भए पनि लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है भनी नम्र निवेदन पनि गर्दछु। र यो उकालो है गइरहेछौँ, हेर्नुहोस् दामी छ जग्गा चाहिँ। आज चाहिँ त्यति हावाहरू रहेन रहेछ, नभए त यति बेला हावा यति डरलाग्दो हुन्थ्यो। र पनि यहाँनिर चाहिँ जाडो चाहिँ अझै पनि जाडै छ, यहाँनिर भएको छैन, गरम लागिसकेको छैन, चिसो छ है। हेरिहाल्नुहोस्, मै पनि ज्याकेट है स्वेटरहरू यसरी लाएर हिँडिरहेको छु है। साह्रै चिसै छ है, मार्च लागिसकिसक्यो, तर हाम्रो जग्गामा भने अझै पनि गरम चढेको। हेर्नुहोस् है एजेलियाहरू फुलिरहेको रहेछ यता। जग्गाहरू कस्तो मजाको देख्छ यहाँबाट। अझै क्लियर हुनु हो भने आमामामामा तल कस्तो तल रेलीहरू देखिरहेछ है यहाँबाट, तर फगी लागिरहेछ, गाडी कुदिरहेछ है। यो रोड जुन चाहिँ देखिराख्नु भएको छ यो डेलो जाने रोडहरू हो, गाडी कुदिरहेको रोडहरू है। यो रोड चाहिँ डेलो जाने, डेलोतर्फबाट आइरहेको गाडी है यो चाहिँ। आमामा उकालो चाहिँ माथि छ, उकालो जाँदैछौँ है। एजेलिया हेर्नुहोस् यहाँ फुलेको, कस्तो मजाले फुलिरहेछ एजेलियाहरू है। र उकालो व्हाइट एजेलिया चाहिँ यहाँनिर धेरै रोपेको रहेछ है। यो चिन्नुभयो साथीहरू, यो बोट यो चाहिँ चियापत्तीको है, यता चियापत्ती पनि लगाउनु भएको रहेछ। आमामामामा थाक्यो उकालो साह्रै पर्छ। र है अब चाहिँ गुम्बा छेउछेउ आइपुगिसकिसकेको छु है। र गुम्बामा यस्तो लेखेको रहेछ, गुम्बाको परिसरभित्र मैला कुचेला नगर्ने अनुरोध गरिन्छ।
नो स्मोकिङ गुम्बा कमिटी है। राइट है, गुम्बाको अगाडि वरिपरि स्मोकिङ गर्न है मनाइ हुन्छ, साथै मैला कुचेला गर्नु पनि मिल्दैन है। यहाँनिर सफा गरिदिने हुँदैन बिचरा, यहाँ लामालाले आफै गर्नुहुन्छ है। यो हेर्नुहोस्, यहाँनिर लुङदरहरू पुरा लगाइसकिसकेछ है। अब किनभने यो पूजा हुँदैछ है, यो 9 दिनको पूजामा तपाईँहरूले पनि यसरी लुङदर ल्याउनु सक्नुहुन्छ है। र तपाईँहरूलाई यहाँनिर जग्गा भन्नुपर्दाखेरि चाहिँ है, नियर डेलो, नियर साइन्स सेन्टर छेउ यो गुम्बा है अवस्थित छ है, जहाँनिर कन्स्ट्रक्सनको काम चलिरहेको छ है, बनाइसकेको छैन। यदि तपाईँ महानुभावहरू जो पनि अलिकति कन्ट्रिब्युट गर्नु सक्नुहुन्छ भने यो गुम्बालाई कन्ट्रिब्युट गरिदिने है। यसरी बनाउँदै गरेको गुम्बा है, वरिपरि यहाँनिर बारेर मात्रै गरेको छ। पहिला गुम्बा थियो यो भत्काएर, माटोको गुम्बालाई भत्काएर अहिले सिमेन्टेड बनाउन लागिरहेको छ है। र है आमा मजा लेखिदिनु भएछ है। तपाईँहरू सीसीटिभीको निगरानीमा हुनुहुन्छ। हवस्, यसरी यहाँ माथि पूजाहरू भइरहेको छ है। यो कन्स्ट्रक्सनको काम चलिरहेको छ र यहाँ वरिपरि यसरी बारेर गरेको छ, गुम्बा बनिसकेको छैन। र तपाईँहरू कोही पनि यदि हेल्प गर्नु चाहनुहुन्छ भने, कोही दाता निस्किनुहुन्छ भने यहाँ सोझै गुम्बालाई सम्पर्क गरेर है अलिकति तपाईँहरूले सहयोग पुर्याउनु भए यो गुम्बा छिटो बनिने थियो होला जस्तो मलाई लाग्छ है। र यो गुम्बा है धेरै पुरानो भइसकिसकेको छ है। यहाँनिर पूजा चलिरहेको छ है। र तपाईँहरूलाई यहाँ मैले देखाइरहेको छु गुम्बा है। हेर्नुहोस् है। र भित्र यसरी गरिएको छ है। यहाँनिर अहिले लामालाहरू चाहिँ लन्च ब्रेक भइरहेछ, उहाँहरू लन्च लिनुहुँदैछ। र यो गुम्बाको मैले तपाईँहरूलाई यहाँ दृश्यहरू साझा गरेको छु है। यहाँनिर यसरी बनाएको छ। वर्षेनी नै यहाँनिर पूजा हुने गर्छ, विश्व शान्ति पूजा 9 दिनको है। र तपाईँहरूलाई यो देखाइरहेछु। र यहाँको अब लास्ट साङ्गेको दिन कुन दिन हो म सोधेर तपाईँहरूलाई भन्नेछु। र साङ यहाँनिर जलिरहेको छ यसरी वरिपरि लुङदरै लुङदर है। यहाँनिर पूजाहरू चलिरहेको हेर्नुहोस्। यहाँनिर गुम्बाको वरिपरि चाहिँ यस्तो छ। र यसरी वरिपरि यसरी टिनमा पानीहरू चढाएर है यसरी पूजा गरिन्छ यहाँनिर है। र वरिपरि मैले तपाईँलाई देखाइरहेको छु। यहाँको पूजा आजबाट स्टार्ट भएर लास्ट डे तपाईँको वाङ हुनेछ 14 तारिकको दिन है। र तपाईँहरूले 14 तारिक तपाईँहरू आउनु सक्नुहुनेछ है। पूजा त डेली नै भइरहेछ है, तपाईँहरू पनि आउनुहोस्। 14 तारिक चाहिँ वाङ हो। र यसरी है छोकहरू ल्याएर तपाईँहरूले पनि चढाउन सक्नुहुन्छ है। आजदेखि नै पूजा स्टार्ट भएको छ है। यहाँनिर हेर्नुहोस्, यहाँ बहिनी छोक चढाउँदै यहाँ चाहिँ है सधैँ पूजा गरिन्छ है वज्रगुरुको यहाँनिर। र गुम्बा जब कन्स्ट्रक्सन चल्नु थाल्यो है त्यहाँदेखि यतापट्टि यसरी सारेर पूजाआजा गरिन्छ है। यो कन्स्ट्रक्सन अब कहिलेसम्म चल्ने हो है। र तपाईँहरू जसले पनि मेरो यो युट्युब हेरिराख्नु भएको छ र तपाईँहरू समक्ष पुग्यो भने यो गुम्बालाई तपाईँहरूले सहयोग पुर्याउनु नभुलिनुहोला है। यो 21 वर्ष पुरानो गुम्बा, तर यहाँनिर अझै पनि गुम्बालाई हामीले यहाँनिर पुरा गर्नु सकेको छैनौँ, बनाउन सकेको छैनौँ है। तपाईँहरूको सहयोग पाए है यो गुम्बा चाँडोभन्दा चाँडो यहाँनिर खडा हुन सक्ने थियो है। र तपाईँहरूले अलिअलि भए पनि तपाईँहरूले सहयोग पुर्याइदिनुहोस् यो गुम्बालाई। यहाँनिर लामालाई एक्लै हुनुहुन्छ है, उसको बलभरमा उहाँले गरिराख्नु भएको छ है। र जति पनि तपाईँहरू जिन्दाहरू हुनुहुन्छ है, सोझै यो गुम्बालाई सम्पर्क गरेर तपाईँहरूले अलिकति सहयोग पुर्याइदिनुहोस् भनी नम्र निवेदन पनि म गर्दछु। ल हाम्रो यहाँनिर गुम्बामा हाम्रो चोचोले राखिदिनु भएको मुन्नु भाइ अरे दुईजना, कति मजा मजाको। यसरी गुम्बा परिसरमा है लामाहरू यसरी पढिराख्नु भएको छ है, पूजा अर्चना भइरहेको छ है। 9 दिनसम्म है यसरी पूजा चल्नेछ र 14 तारिक चाहिँ वाङ हुनेछ है। र तपाईँहरूलाई यहाँबाटै निमन्त्रणा दिइरहेको छु है, जति पनि तपाईँहरू हुनुहुन्छ है, बुद्धिज्म हिन्दुज्म है, तपाईँहरू यस गुम्बा परिसरमा आउनु सक्नुहुनेछ है। तपाईँहरू